स्वास्थ्य उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरिदिनु भएको छ, त्यसको लागि म विशेष गरेर डाक्टर साहबहरू र डाक्टर मुनेन्द्र रिजाल लगायत सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा सबै क्षेत्रमा राजनीति के जाने अनि धेरै ठुलो चलन भाषण गर्ने र आजकल त यो स्टन्टबाजी भन्छन् क्यारे, भाइरल हुने चलन छ। वास्तवमा भाइरल भएर स्वास्थ्य क्षेत्रमा रोग चाहिँ भाइरल हुन सक्छ, तर रोगको निदान राजनीति भाइरल भएर हुन सक्दैन भन्ने मैले बुझेको छु। त्यस कारणले हामीले जे जति गर्न सक्छौँ राष्ट्रको लागि गरौँ, यो नेपाली जनताको लागि गरौँ। र विशेष गरेर डाक्टर साहबहरूले जुन योगदान पुर्याउनु भएको छ, म विशेष गरेर आज पहिलोपटक डाक्टर साहबहरूसँग नजिक हुने मौका उपलब्ध गराइदिनु भयो। तपाईँहरूको यो नेपाल देशलाई पुर्याउनु भएको योगदानको म उच्च सम्मान गर्न चाहन्छु। र यहाँबाट उपलब्ध हुने स्वास्थ्य सेवा उच्च स्तरीय छ। पछिल्लो पटक यो वर्ष मात्रै म यो सिटी स्क्यानमा दुई पटक छिरेँ र एमआरआईमा एकपटक छिरेँ। म जिन्दगीमा पहिलोपटक छिर्दै थिएँ, छिर्दै गर्दा बेहोसै भइरहेको जस्तो भइरहेको परिस्थिति थियो, किनभने त्यो सिटी स्क्यान भनेको जानकारी छैन, एमआरआई भनेको बारेमा जानकारी छैन। यहाँ त नेता हुने बित्तिकै त्यो एमआरआईको ब्रिफिङ गर्दा जस्तो र ओपन हार्ट सर्जरी होला जस्तो ढङ्गले नेताहरूको प्रवचन सुन्नु पाइन्छ। त्यस कारणले पनि हामीहरू पछाडि परेका छौँ। आफ्नो क्षेत्रमा जे विज्ञता छ त्यही बारेमा मात्रै नेताहरूले बोल्ने हुँदो रहेछ मलाई लाग्छ। र यस क्षेत्रका विज्ञहरूसँग सल्लाह गरेर अगाडि बढौँ। त्यस कारणले धेरै युवाहरूले हामीले नपत्याएको कारण पनि त्यही हो। म हार्दिकताका साथ यहाँ आउनुभएका सबै आदरणीय व्यक्तिहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। यहाँबाट उपलब्ध हुने स्वास्थ्य सेवा दिन प्रतिदिन उल्लेख्य रूपमा वृद्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु। नाउँै पनि राम्रो राख्नु भएको छ, नागरिक भन्ने हुनाले यहाँका नागरिकहरूलाई उच्च स्तरीय प्रविधियुक्त स्वास्थ्य सेवा उपलब्ध गराउनुहुनेछ भन्ने विश्वासका साथ यो मेसिनको बारेमा आरएस भण्डारीजीले जुन खालको ब्रिफिङ गर्नुभएको छ, आखिर धेरै जान्ने हुनु पर्दैन, तर व्यवहारले र कतिपय कुराहरू आफ्नो अनुभवले पनि जान्न सकिन्छ। मलाई लाग्छ आरएस भण्डारीले जति ब्रिफिङ गर्नुभयो त्यो ब्रिफिङले यो मेसिनबाट यहाँका जनताले स्वास्थ्य सेवा उपलब्ध गर्नुहुनेछ भन्ने मैले विश्वासका साथ भक्तपुरलाई अब एउटा खाँचो के छ, भक्तपुरमा दैनिक मलाई लाग्छ यसको आसपासका दैनिक दुईटा बिरामी मुटु रोगको कारणले विशेष गरेर हार्ट एट्याक भन्छ जस्तो लाग्छ मलाई, हार्ट एट्याकको कारणले मृत्यु भइरहेको परिस्थिति छ। समयमै हामीले यहाँ क्याथ ल्याब भन्छ जस्तो लाग्छ मलाई, क्याथ ल्याबको सुविधासहित यो कार्डियो सेवाको उपलब्ध गराइदिनु। म त कहिलेकाहीँ डर पनि लाग्छ, अलिक टाढा जाउँ भने काहीँ कतै हार्ट एट्याक भएर बिग्रिन्छ कि जस्तो लाग्ने। बाँसबारीसम्म पुग्दै गर्दा अथवा नर्भिकसम्म पुग्दै गर्दा 10 मिनटको टाइममा अझ जाममा पऱ्यो भने त बाटोमा जाँदा जाँदा हेर्दा हेर्दै मरेला भन्ने परिस्थिति छ। त्यसको सेवा र सुविधा पनि चाँडै मलाई त म आफै डराइरहेको परिस्थिति छ। त्यस कारण क्याथ ल्याबको सुविधा दिएर या कार्डियोलोजीको पनि सुविधा दिन सक्नुभयो भने भक्तपुरमा दैनिक दुईजना मान्छे बचाउन सक्ने परिस्थिति छ जस्तो मेरो आफ्नो अध्ययनले त्यो देखाइरहेको छ। त्यस कारण त्यो सेवा पनि चाँडै उपलब्ध गराइदिनु हुनेछ विश्वासका साथ आज जुन जुन सेवा र सुविधाहरूले तपाईँले यो नागरिक अस्पतालमा उपलब्ध गराउनु भएको छ त्यसको लागि हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै विशेष गरेर फेरि मैले थपेँ, हाम्रो चासोको विषय नहुन सक्छ, हाम्रो सब्जेक्ट नहुन सक्छ, तर सबैभन्दा बढी जोडिने हामी नै छौँ। यहाँ बिरामी सायद जस्तो खालको बिरामी भर्ना गर्नु पऱ्यो पनि भनिदिनु पऱ्यो, सर्जरी गर्नु पऱ्यो पनि भनिदिनु पऱ्यो, फार्मेसीमा पनि भनिदिनु पर्ने भयो, अब यहाँ एमआरआईमा पनि भनिदिनु पर्ने परिस्थिति छ। त्यस कारणले हाम्रो फोन आउँदै गर्दा तपाईँहरूले उठाइदिनु भएन, कमसेकम उठाइदिँदै गर्दा पनि कमसेकम ल रेस्पोन्स गरिदिनु भयो भने हामीले धेरै ठुलो उपलब्धि, हाम्रो पछाडि एउटा लोभ छ, त्यस कारण हामीले यति मात्रै गरिदिनु भयो भने एउटा उपलब्धि हुने। स्वास्थ्य क्षेत्र महँगो भयो होला, तर अब नेपालमै पनि धेरै कुराहरू गर्न सक्ने परिस्थिति छ। मैले दिल खोलेर भने पछिल्लो पटक मैले आफैले हिप सर्जरी गरेर आएँ दिल्लीमा, मलाई विश्वास थिएन, तर पछिल्लो पटक यहीँ यो खालको सेवा र सुविधा उपलब्ध छ। अब दिल्लीसम्म जानु पऱ्यो, आउनु पऱ्यो, बस्नु पऱ्यो गर्दा धेरै महँगो उपचार दिल्लीमा थियो। मलाई लाग्छ त्यसको आधीभन्दा आधीले त्यो उपचार यहाँ हुनसक्छ। हामी नेपालका प्राविधिक आदरणीय डाक्टर साहबहरूले यी सबै खालका सेवा र सुविधा उपलब्ध गराइदिनु भएको छ। हामीले यो राजनीतिका कारणले यी क्षेत्रहरू धमिलो हुन गइरहेको परिस्थिति छ। त्यस कारणले मैले बाजीभन्दा पनि रियालिटीमा लागेर स्वास्थ्य क्षेत्रमा अगाडि बढ्नु, किनभने यो सेन्सिटिभ क्षेत्र हो। त्यस कारण यो गरिदिए र त्यो गरिदिए सबै कुरा फ्री भयो भन्दै गर्दा पैसा तिरेर उपचार गर्न सक्ने परिस्थिति छैन। त्यस कारण सबै कुरा फ्री अमेरिकाले गर्न सकिरहेको परिस्थितिमा भर्खर अघि नै वीरेन्द्र दाईले भनिसक्नुभयो। त्यस कारणले सबै कुरा फ्री नहुन सक्छ, पैसा हुँदै गर्दा पनि बाँच्न सक्ने परिस्थिति छैन। अहिले पछिल्लो पटक पैसा हुँदै गर्दा पनि बाँच्न सक्ने परिस्थितिको सिर्जना भएको छ। यसको ज्वलन्त उदाहरण यहीँ देखिन्छ। त्यस कारण म हार्दिकताका साथ यो अस्पतालले दिने सेवा सुविधा गुणस्तरीय त छ, अझ आगामी दिनमा थप सेवा र सुविधा उपलब्ध हुनेछ भन्ने विश्वासका साथ मेरो भनाइ टुङ्ग्याउनुभन्दा अगाडि मैले आदरणीय डाक्टर साहबहरूलाई हार्दिक नमन गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद, जय हिन्द।